यो दुर्घटना सम्झनुहुन्छ? धेरैले बिर्सिसक्नुभयो होला। 2076 साल 29 मङ्सिरमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7मा बा 4 ख 4468 नम्बरको बस दुर्घटना हुँदा 16 जनाको ज्यान गयो, 18 जना घाइते भए। तीव्र गतिमा गुडेको बसले घुम्ती सडकमा खाल्डो छल्न खोज्दा यो दुर्घटना भएको थियो। अब यो फोटो हेरौँ। गत 28 असारमा काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स बस सडकमाथिबाट आएको लेदो सहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा खसे। यो दुर्घटनामा परेका 41 यात्रु र बस अझै बेपत्ता छन्। राजमार्गमाथिको ग्रामीण सडक, EIA बिना सडक निर्माण, बिना पर्खाल सडक निर्माण, कलभर्ट सफा नगर्नु र एकीकृत सूचना प्रणाली नहुनुलाई छानबिन समितिले दुर्घटना हुनुको मुख्य 5 कारण मानेको छ। अब यो फोटो हेरौँ त। गत 11 र 12 असोजमा वर्षासँगै आएको पहिरोले यसरी राजमार्गमै रोकिएका गाडीहरू पुरिँदा 35 जनाको ज्यान गयो। छानबिन समितिको निष्कर्ष अनुसार मौसम पूर्वानुमान महाशाखाले जानकारी गराउँदा गराउँदै धादिङ प्रशासनले लापरवाही गर्यो, जसका कारण यति धेरै मानवीय क्षति हुन पुग्यो। यी तीन दुर्घटनाले हाम्रा तीन फरक कमजोरी उजागर गरिदिएका छन्। पहिलो त सडकको अवस्था, दोस्रो उचित इन्जिनियरिङ तथा डिजाइन बिना सडक बनाउने प्रवृत्ति र तेस्रो प्रशासनीय लापरवाही वा सूचना पाएरै पनि भएको मानवीय त्रुटि। समय घर्किएसँगै यस्ता सडक दुर्घटना बिर्सिने बानी अब पुरानो भइसकेको छ। समयक्रम र प्रविधिको विकाससँगै सडक दुर्घटना घट्नुको साटो बढिरहेको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा सडक दुर्घटनामा परेर ज्यान गुमाउनेको सङ्ख्या 24,098 रहेको छ। सो दुर्घटनामा परी 51,248 जना गम्भीर घाइते भएका छन्। सडक सुरक्षा दशक घोषणा गरेर दुर्घटनाको सङ्ख्या आधा घटाउने लक्ष्य लिए पनि यो योजना सफल हुन सकेन। हाल बन्दै गरेको सडक सुरक्षा नीतिले दुर्घटनाको सङ्ख्या न्यून झार्ने परिकल्पना गरेको छ। त्यसको लागि कस्तो रणनीति अपनाउनु पर्ने हो, त्यसलाई निर्देशित गर्ने ऐन कस्तो हुनुपर्छ? सरकारी तथ्याङ्कले 60% दुर्घटना चालकको कारण हुने भनेर औलैरहँदा हाम्रो धरातले यथार्थ के छ? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ।